ल मामा, ल welcome welcome, ल welcome welcome मामाहरूलाई। ल ल
के welcome भीमबहादुर।
मेरो यहाँ छ है भान्जा नाम।
अनि तपाईँको त शेर्पा भएछ त।
ल।
अरे ठिकै।
अनि वर्तमान अध्यक्ष धनबहादुर सरले हामीलाई ब्रिफिङ दिनुभए अनुसार यो चाहिँ एकदम बेवारिसी अवस्थामा थिएछ। यो चाहिँ उही त्यस्तै फोहोर मैला फाल्ने जङ्गल, त्यो ढुङ्गा माटो आदि इत्यादि, अनि त्यो चाहिँ सरसफाइ गरेर उहाँहरूले यो अवस्थामा ल्याइपुर्याउनु भयो। त्यसमा अब सुरुदेखि लागि पर्नुहुने उहाँ हाम्रो भैरव सर उहाँहरू नै हो। गर्दाखेरि अनि उहाँले सुरुदेखि हामीलाई के भन्नु भने तिनवटा हामी गोर्खा चौतारी टिमलाई पनि यहाँ एउटा विशेष गरी यतापट्टिको यो ठाउँलाई उहाँले दिनुभएको छ। र जस्तै अहिले हामीले माथि
हो त्यो, अनि सिङ्गापुरको एउटा
छौँ नि
झन्डा फरफराएको छौँ नि, त्यो झन्डामा चाहिँ हाम्रो के अरे एक्स सर्भिसम्यान एसोसिएसनलाई रिप्रेजेन्ट गर्छ। हौ त्यो रिप्रेजेन्ट गर्ने इन्डियाको पनि त्यो छ, सिङ्गापुरको पनि त्यही छ नि।
त्यो नभए राखौँ।
तिनटै मात्रै राख।
हो गर्दाखेरि त्यसो गऱ्यो भने किनभने अब सबै ब्याजेसहरू राख्यो भने त थुप्रो लाग्छ, धेरै ठाउँ चाहिन्छ।
मेरो पनि त्यही हो प्रश्न।
हो गर्दा हो त्यसमा अझै सल्लाह गरौँ न, यस्तै हुनुपर्छ भन्ने होइन, अझै थुप्रो साथीहरू हुनुहुन्छ।
16वटा 17वटा चाहियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै दिनको अन्तरालमा आज तपाईँलाई ढुंगे कला पार्क ल्याइपुर्याएको छु। ढुंगे कला पार्कमा आज विशेष गरेर भूपू लाहुरे मामाहरूको उपस्थिति रहेको छ। उहाँहरू यसरी आउँदै हुनुहुन्छ। गोर्खा चौतारी टिम भन्नुपर्छ। अहिले यसरी उहाँहरू आउँदै हुनुहुन्छ। ल मामा, ल welcome welcome, ल welcome welcome मामाहरूलाई। ल ल। अहिले हाम्रो मामाहरू यो हर्क साम्पाङ सपोर्ट कमिटी युके उल्लेख गरिएको छ।
10,500 त
10,500।
यो पनि तपाईँले लेख्नु हो?
होइन, यो मैले होइन,
ए
20 कति पो नम्बरदेखि हेर्नु, 20
यो मैले होइन।
म भक्कल छु
20 80।
हस्बेन्ड भीमबहादुर।
मेरो यहाँ छ है भान्जा नाम।
अनि तपाईँको त शेर्पा भएछ त।
ल
अरे ठिकै छ। यो चाहिँ मेरो पल्टनको नम्बर, मेरो ऱ्याङ्क, मेरो वाइफको नाममा भीमा पाङमा हो कि उसको मेमोरीको लागि नि।
अनि पैसा चाहिँ डोनेसन गर्ने, अहिलेसम्म कहाँ बन्दैछ के बन्दैछ थाहै नहुने, त्यस्तो पनि हुन्छ।
होइन नि, त्यो त अब तपाईँको गल्ती हो नि त्यो त।
हेर्नु मिल्छ मामा। ल यो तान्नुपर्छ मामा यसरी नै।
चाबी लक होला।
ल
दाइ ठिक छ भनिदिनुहोस्। त्यताको त्यो टिकट काउन्टर हो, यो चाहिँ चमिना गृह। गर्दाखेरि अब हामीले जम्मा जम्मी दिएको बजेट 10 लाख मात्रै हो।
क्यान्टिन।
यो प्लस अब गर्दाखेरि यहाँदेखि त्यहाँसम्म गर्दा यतिले एकदमै राम्रो बनाउनु भयो नि उहाँहरूले। यहाँदेखि त अरूभन्दा पनि यहाँको युनिक चाहिँ यो ढुङ्गाको वाल क्या, ढुङ्गाको त्यो उपर हेर्नुहोस् न, एकदम यो त महँगो छ नि।
कहाँ चाहिँ गेट चाहिँ बन्ने हो साहब?
कता के अरे पैसा अनुसारको प्रोजेक्ट राम्रो हो।
पुरा ढुङ्गाको
अनि पछिल्लो त्यो बेला यो ढलाइ भएको थिएन, अनि यो चाहिँ पछि उहाँहरूले पछि ढलाइ गर्नुभयो। यसमा फेरि एक्स्ट्रा पैसा लागेको छ।
पहिला चाहिँ के थियो भने मलाई यहाँनिर हिलो थियो क्या,
यसमा हाम्रो
यो यहाँ त पुरै
रोडाहरू हिलोदेखि भित्र जानुपर्ने होइन, त्यो हुँदैन भनेको थिएँ मैले।
के अरे निवर्तमान अध्यक्ष सरको भनाइअनुसार 1,25,000 एक्स्ट्रा खर्च भएको छ अरे। गर्दा अस्तिकोबाट हाम्रो उब्रेको पैसा अलिकति छ, त्यसमा अलिकति उहाँहरूलाई हेरफेर गर्नुपर्ने छ।
हाम्रो गेट चाहिँ कहाँ बन्ने हो साहब?
अझै आउनेवाला छ र नि त,
माथि।
अब यो मेन गेट त यही नै हो,
यही हो, यही हो बन्ने।
गेटै हो नि त।
पछि मेन गेट
होइन, अर्को भन्नुभएको होला मामा त।
स्पेसली आज हाम्रो लाहुरे टिम, गोर्खा चौतारी टिम आइपुग्नु भएको छ ढुङ्गे कला पार्कमा।
तर हाम्रो जम्मा तपाईँहरू यहाँ सहभागी हुनुहुन्छ कि हुनुहुन्थ्यो तपाईँ होइन? हाम्रो चाहिँ जम्मा टोटल कति उठ्यो भनेर नि 74 जनाबाट चाहिँ हाम्रो जम्मा 11,82,395 रुपियाँ 50 पैसा उठ्यो होइन।
हजुर,
त्यसमा यसको लागि चाहिँ हामीले 10 लाख उहाँहरूलाई दियौँ, अनि बाँकी उब्रेको हामीसँग 1,82,395 अहिले क्यास मसँग छ। गर्दाखेरि अहिले उहाँहरूले यो प्रोजेक्ट सकेपछि यो ढलाइ गर्नु हुँदाखेरि यो वरिपरिको यो सबै अस्ति हामीले नै सल्लाह दिएको उहाँहरूलाई, धुलो मुलो राख्नुहुँदा यसलाई ढलाइ गरौँ भनेर भन्दा यसमा चाहिँ 1,25,000 जस्तो लाग्छ। गर्दा त्यो हामी थपथप गर्छौँ होला तपाईँको इन्फर्मेसनको लागि।
बाँकी नै छ।
लु जाउँ अब हामी।
Thank you very.
धेरै पछि चाहिँ हाम्रो सुवर्ण दाजु पनि आइपुग्नु भएको छ। उहाँको आकृति पनि छ यो ढुङ्गे कला पार्कमा। त्योसँगै अगाडि बढिरहेका छौँ। स्पेसली गोर्खा चौतारी टिम अथवा तीनवटै लाहुरे समूहले एउटा ढुङ्गे कला पार्कमा पनि संरचना बनाउने भन्ने कुरा छ। एउटा स्पेसल्ली उहाँहरूको पहिचान खोल्ने, लाहुरेहरूको पहिचान खोल्ने, त्यसको लागि आज उहाँहरू यसरी उपस्थित हुनुहुन्छ र यता जाँदैछौँ हामी। यहाँ निरन्तर काम पनि भइरहेको छ गोर्खा चौतारी टिम। र यहाँ एउटा संरचना बनेको छ र यो संरचना चाहिँ किराँत राई आयोखाले एउटा यस्तो बनाइरहेको छ।
ए मलाई ठिक लागेको छैन।
सर एकछिन यता आउनुहोस् न।
हो, यहाँ ब्रिफिङ हुँदैछ।
बरु ढुङ्गाकै यो गोर्खा समथिङ केही यसो गरेर होइन,
हजुर, एकछिन। अस्ति सुरुमा आउँदा तपाईँहरू को को आउनुभएको थियो यहाँ?
म चाहिँ थिइनँ।
ए, हामी थोरै पर छौँ। यो चाहिँ पहिला अब हाम्रो यहाँ निवर्तमान अध्यक्ष धनबहादुर सरले हामीलाई ब्रिफिङ दिनुभए अनुसार यो चाहिँ एकदम बेवारिसी अवस्थामा थिएछ। यो चाहिँ उही त्यस्तै फोहोर मैला फाल्ने, जङ्गल, त्यो ढुङ्गा माटो आदि इत्यादि, अनि त्यो चाहिँ सरसफाइ गरेर उहाँहरूले यो अवस्थामा ल्याइपुर्याउनु भयो। त्यसमा अब सुरुदेखि लागि पर्नुहुने उहाँ हाम्रो भैरव सर उहाँहरू नै हो। गर्दाखेरि अनि उहाँले सुरुदेखि हामीलाई के भन्नु भने तिनवटा हामी गोर्खा चौतारी टिमलाई पनि यहाँ एउटा विशेष गरी यतापट्टिको यो ठाउँलाई उहाँले दिनुभएको छ। र यो यसमा चाहिँ हामीले के बनाउने भन्दाखेरि त्यो बेला चाहिँ सिम्पल खालको एउटा आयो गोर्खा भएको लोगो, अनि मुनिबाट चाहिँ तिनवटा सर्भिसको ब्याच तिनवटा ढुङ्गामा राखेर चाहिँ एउटा सिम्पल खालको बनाउँ भन्ने सल्लाह भयो। त्यसमा चाहिँ अब मुनि चाहिँ फाउन्डेसन उठायो, त्यसपछि तिनवटा ढुङ्गा राख्यो, अनि इन्डिया एज ए ब्रिटिस इन्डिया अनि सिङ्गापुरको ब्याच राखिदियो। अनि माथि सेन्टरमाथि अग्लो गएकोमा चाहिँ आयो गोर्खा गरेर चाहिँ खुकुरी क्रस, खुकुरी समातेको राख्ने कि भन्ने एउटा हल्का त्यो सल्लाह भएको छ। अहिले एक्ज्याक्टली यस्तै बनाउने भनेर चाहिँ के भएको छैन। त्यतिमा हामीले के अरे सल्लाह टुङ्ग्याएर अहिले हामी चाहिँ अब गोर्खा चौतारीमै व्यस्त भयौँ। त्यहाँ सकेपछि फेरि चुनावमा व्यस्त भइयो। चुनाव सकेपछि यो दार्चुलाले अलिकति व्यस्त बनायो। अब अहिले अलिकति हामी केही हदसम्म खुल्ला भएको बेला अब हामीले चाहिँ यसलाई अगाडि बढाउनको लागि कसरी लाँदा ठिक हुन्छ, तपाईँ हाम्रो सबैको विचार राखेर चाहिँ के बनाउँदा ठिक हुन्छ, एफोर्डेबल, ड्युरेबल, क्वालिटी अनि मेन्टेनेबल, सबै कुरा हेर्नु पऱ्यो नि। अब बनाएर 6-7 महिनामा हेर्नै नहुने खालको पनि के गर्नु होइन, बनाएपछि पछिसम्म रहोस्, हाम्रो केही हदसम्म तिनटै सर्भिसको इतिहास झल्कोस्, आउने जाने मान्छेहरूलाई अलिकति आहा यहाँ पनि परेछ भन्ने खालको होस्, हो त्यो तरिकाले केही बनाउँ भन्ने सोच हो। र यसमा चाहिँ अब अस्तिको हाम्रो सल्लाह अनुसार अब रोल बाई रोल यसबारे चाहिँ हाम्रो इन्डियाको सरहरूलाई चाहिँ रिक्वेस्ट गरेको यो लिड गर्नुको लागि, प्रोजेक्ट लिड गर्नुको लागि। त्यसमा अन्त लिड गर्ने भन्दैमा तपाईँहरूले नै गर्नुपर्छ भन्ने होइन, काम त तपाईँ हामी सबै मिलेर गर्ने हो, तर एउटा नेतृत्व पङ्क्तिमा चाहिँ तपाईँहरू आउनु पर्यो। त्यसपछि एउटा कमिटी गठन गरौँ, अनि त्यसपछि हामीले कुन तरिकाले पहिला यो के बनाउने भनेर पहिला एउटा हामीले मोटामोटी प्लान बनाउँ, अनि हाम्रो गोपाल सरलाई एउटा डिजाइन बनाउन लगाउँ, त्यसको एउटा सिम्पल खालको एउटा इस्टिमेट बनाउन लगाउँ। इस्टिमेट बनिसकेपछि चाहिँ कति जति चाहिँ हामीले रकम उठाउँदा ठिक हुन्छ भनेर कतिदेखि माथि उठाउने भनेर एउटा निर्धारण हुन्छ। त्यसपछि हामी तिनटै सर्भिस मिलेर चाहिँ आफ्नो फेरि एउटा के अरे पैसा सम्बन्धी कोष अध्यक्ष अनि पैसा सम्बन्धीको के अरे जिम्मेवारी तिनटै सर्भिसको तयार भएर पैसा सङ्कलन गर्न सुरु गरौँ है सर। गर्दा अहिले मैले तपाईँहरूलाई त्यति अपडेट गराएँ। अब हामीले के बनाउँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको पनि राय बुझौँ न। अस्तिको छ
इन्डियाबाट जाउँ,
होइन,
के बनाउँदा ठिक हुन्छ?
इन्डिया सिङ्गापुर,
हुन्छ हुन्छ, दाइको सुन्नु न।
बेस बनाउने शर्तमा चाहिँ अब यस्तो छ होइन, सिङ्गापुरको त एउटै बेस हुन्छ है, अनि अब हाम्रो ब्रिटिसको इन्डियाको त आफ्नो आफ्नो हुन्छ नि, त्यो भएको कारणले बेस चाहिँ बनायो भने सधैँ बनाउनु पर्छ होला, नत्र भने कसरी छुट्याउने?
हजुर, हो हो हो। सकभर चाहिँ हामीले एउटा ब्रिगेडलाई रिप्रेजेन्ट गर्ने एउटै मात्रै ब्याच के ब्रिगेडलाई हाम्रो हो खुकुरी क्रस मात्रै हो ब्रिगेड।
ब्रिगेड त हाम्रो त खुकुरी मात्रै हो नि त।
इन्डियाको पनि एउटै मात्रै छ होला नि होइन?
इन्डियाको पनि एउटा ब्रिगेड हो।
हो, एउटै मात्र, एउटा खुकुरी
जस्तै अहिले हामीले माथि
हो त्यो, अनि सिङ्गापुरको एउटा।
छौँ नि।
हामीले झन्डा फरफराएको छौँ नि, त्यो झन्डामा चाहिँ हाम्रो के अरे एक्स सर्भिसम्यान एसोसिएसनलाई
हजुर,
एसोसिएसनको रिप्रेजेन्ट गर्छ।
रिप्रेजेन्ट गर्छ, हौ त्यो रिप्रेजेन्ट गर्ने।
त्यो नभए राखौँ।
इन्डियाको पनि त्यो छ, सिङ्गापुरको पनि त्यही छ नि।
तिनटै मात्रै राखौँ।
हो गर्दाखेरि त्यसो गऱ्यो भने किनभने अब सबै ब्याजेसहरू राख्यो भने त थुप्रो लाग्छ, धेरै ठाउँ चाहिन्छ।
थुप्रो लाग्छ। मेरो पनि त्यही हो प्रश्न।
16वटा 17वटा चाहियो।
हो गर्दा हो त्यसमा अझै सल्लाह गरौँ न, यस्तै हुनुपर्छ भन्ने होइन, अझै थुप्रो साथीहरू हुनुहुन्छ। एक दिन हामी बृहत भेला हौँ तिनटै सर्भिस, अनि उहाँहरूको पनि राय सल्लाहहरू बुझौँ।
भेला भएर फेरि
गर्दा अहिले अलिकति पिक्चरमा चाहिँ छिट्टो जानुपर्ने चाहिँ विशेष गरी हाम्रो इन्डियाको सरहरूले तपाईँहरूभित्र एउटा कमिटी, तपाईँहरूले एउटा यहाँको लागि एउटा अध्यक्ष तपाईँहरूले लिड गर्नुहोस्। उप अध्यक्षमा ठिक छ सिङ्गापुरलाई राखौँला होइन, यता ब्रिटिसबाट पनि एउटा उपाध्यक्ष बसौँला। त्यसपछि कोष अध्यक्ष के अरे सिङ्गापुरको बसौँ, अनि
कोष अध्यक्ष त इन्डिया नै बसिरहनुहुन्छ, किन उहाँहरूले लिड गरेपछि त
सहकोष अध्यक्ष अनि सबै हो त्यसरी क्या गर्दा मेन प्रोजेक्टको अध्यक्ष चाहिँ तपाईँहरूले लिड गर्नुहोस्। त्यसो गर्दाखेरि यसपालिको यो प्रोजेक्ट चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस् भन्ने एउटा उद्देश्य।
अब त्यो मूर्ति बनाउनु पऱ्यो, खुकुरी बन्दुक बोकेर आयो गोर्खा परेको जस्तै होइन, अनि बोर्ड बनाउनु पऱ्यो
हजुर,
यो ढुङ्गैको बनाउनु पऱ्यो नि त।
ढुङ्गाको हो केसम्म
अब सकेसम्म ढुङ्गा, भोलि गएर ढुङ्गाको पाइएन भने अब वैकल्पिक त्यो 4 नम्बर जुन लेखिएको छ नि ढुङ्गा राखेर बनाउने त्यस्तोहरू पनि बनाउँला नि।
पाक भनेपछि ढुङ्गाको प्रायः फेब्रिकको गरेर पनि हुन्छ।
अब डिजाइन बनाउँदै लाँदा हामीले सोचे जस्तो त्यत्रो ठुल्ठुलो पहरा जत्रो ढुङ्गाहरू त यहाँ पाउनु गाह्रै हुन्छ, कहाँबाट ल्याउने, उचालेर ल्याउनु गाह्रो छ होइन। गर्दाखेरि हो गर्दा
अस्ति चाहिँ बाटो थियो, अहिले छैन है।
अनि यो गेट भत्काएर जेसिबीले बोकेर ल्याउने हो,
त्यो छ। त्यसमा
मकौ गेट जस्तो
सिङ्गापुरको तर्फबाट केही छ कि तपाईँको?
केही छैन दाजु, बनाउने अब खुकुरी नै हो, होइन भने
हजुर हजुर,
इन्डियातर्फ
मकौ
इन्डियाको त अब त्यही त
सबहरूको
गेट जस्तै क्या,
ब्रिगेडको जस्तो हामीले माथि गोर्खा चौतारीमा राखेको छौँ त्यही हो हामीले बनाउने ब्रिगेडलाई गर्नु।
त्यही हो, त्यही बनाउने हो।
अब सबै पल्टनको सबै इन्डियाको त्यो ब्याच राख्नु त सम्भव छैन। त्यो एउटा पुण्यगणेश साहबले भने जस्तै एउटा ब्रिगेडलाई चाहिँ उ गर्ने,
सम्भव छैन। गोर्खालीको चाहिँ
हजुर
ब्रिगेडलाई सम्मान गर्ने, ब्रिगेडको जस्तो हामीले गोर्खा चौतारीमा राखेको एउटै खुकुरी छ त्यही हुन्छ।
हो
अब ब्रिटिसको पनि अब खुकुरी क्रस,
क्रस खुकुरी।
हजुर
सिङ्गापुरको पनि त ब्याज माथि छँदैछ, त्यही प्रकारको बनाउँदा चाहिँ हुन्छ।
त्यही हो, नभए त मिल्दैन नि त, बेस राख्न सम्भावना छैन, हाम्रो धेरै एक्सपेन्सिभ पर्छ।
अब हाम्रो यो आर्थिक कलेक्सनको पनि के छ भने हामी सरसल्लाह
हो।
यसको लागि मिटिङ बस्नुपर्छ सर
गरेरै हो कि
मैले अहिलेसम्म मेरो मनमा सोचेको प्लान एउटा बताउँछु है तपाईँहरूलाई, सिम्पल खालको। हामीले कसरी बनाउँदा चाहिँ सिम्पल आउँछ भन्दाखेरि बिचमा एउटा अलिकति माथि उठायो, यतापट्टि पहिला उठाउने फाउन्डेसन होइन, झन्डै 3 फिटको हाइटमा उठायो,
बेसमा।
उठाउनै पर्छ।
माथि उठाएर सम्याएपछि त्यहाँबाट त्यो जुन चाहिँ तिनवटा खुकुरीको लोगो भएको तिनवटा बस्ने ठाउँ बनायो। त्यसको एक स्टेप पछाडि अलिकति माथि उठाएर एउटा फेरि अर्को स्टेप बेच बनायो, त्यहाँमाथि चाहिँ अलिक अग्लो खालको बनाएर त्यहाँ चाहिँ आयो गोर्खाको लोगो राख्ने। अनि त्यसपछि यतापट्टिको त्यो साइड साइडमा चौतारा जस्तो अस्ति अघि उतल्ल देख्यौँ नि हामीले नेम प्लेट भएको हो, त्यस्तो खालको साइड साइडमा बनाएर चाहिँ हाम्रो जति पनि अब यहाँ डोनर्सहरू आउँछ नि उहाँहरूको नाम चाहिँ त्यहाँ राखिदिने। अनि यता अगाडिपट्टि चाहिँ एउटा बिचमा एउटा सानो गार्डन जस्तो, अब त्यो निकै ठुलो ठाउँ रहन्छ, गोलो गार्डन जस्तो, त्यसलाई के अरे बिचमा चाहिँ गार्डन जस्तो बनाएर वरिपरि हिँड्ने खालको बनाएर यतापट्टि चाहिँ यसो बस्ने ठाउँ एउटा बनायो भने सिम्पल खालको झन्डै ऊ त्यो भित्तादेखि यति भित्रमा हामीले सघाउँछौँ कि।
गार्डन बनाऊ
त्यसो गर्दा यहाँभन्दा उता त जानु सकिएन, फेरि यतापट्टि चुम्लुङको को नि के पो छ सिलामसाङमा हामीले चाहिँ यो माथि यो
सिलामसाङमा यो सिधै यो माथि केराको बोटसम्म।
यो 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 माथि भित्तादेखि यति भित्रमा हामीले अटाउँछ, तर जति अटाउँछ हो गर्दा यो ठाउँ
केराको सिधै यति मात्रै हो हाम्रो
यहाँदेखि यस्तो ए
एकदमै ठुलो
उयो केरादेखि
हो।
ठुलो हो नि यो त कता नि।
गर्दाखेरि मैले चाहिँ एउटा आफ्नै तरिकाले त्यो एउटा सोचेको है, त्यसमा हामीले आफ्नो आइडिया निकालेर एकचोटि मिटिङ बसेर कोर्नु लगाउँ, बनाउनु लगाउँ, डिजाइन निकालौँ, 3-4वटा डिजाइन निकालौँ, अनि कुन चाहिँ बेस्ट लाग्छ त्यसपछि अगाडि बढौँ न होइन।
अब एउटा कुरो यही हाम्रो यहाँको छलफल हाम्रो डिजाइनर गोपालजीले सुन्दै हुनुहुन्छ अवश्यै।
हजुर हजुर
अब आफ्नो आफ्नो विचारहरू सुन्दै हुनुहुन्छ, दाजुभाइहरूको यो रहेछ विचार भन्ने उहाँले सुन्दै हुनुहुन्छ, देख्नुहुन्छ नै अवश्यै। त्यो अनुसारले उहाँले कोर्नुहुन्छ। हाम्रो अब उहाँले कुन तरिकाको अब डिजाइन गर्नुहुन्छ त्यो अनुसार अब आफ्नो आफ्नो विचार राखिहाल्यो होइन।
अब मेरो विचार हो भने आयो गोर्खा भनेर ढुङ्गाकै यसो गर्ने हो कि होइन, त्यसरी ढुङ्गा त अलिक ठुलो चाहिन्छ होइन, अनि त्यसरी गर्ने कि दुःख गर्ने कि
खुकुरी
कि बोर्डमा लेख्ने हो कि?
हामीले होइन। अनि ब्याज त अब तपाईँ हाम्रो सल्लाह भइसक्यो होइन, यो गोपालजीले अब सुन्दै हुनुहुन्छ भने अवश्य हेर्नुहुन्छ, त्यो अनुसार उहाँले डिजाइन गर्नुहुन्छ र हाम्रो मिटिङ पनि हुन्छ, त्यो अनुसार अघि बढौँ। अनि मेरो विचार चाहिँ अब हाम्रो इन्डियन दाजुभाइहरूले चाहिँ लिड गर्नुहुन्छ भने इन्डियन एउटा एकजना उहाँ प्रेसिडेन्ट अथवा कोअर्डिनेटर, उपाध्यक्ष हामी दुइटै सर्भिसको बसौँला होइन सिङ्गापुर, अनि कोषाध्यक्ष पनि तपाईँहरू नै बस्नुपर्छ,
हजुर
हजुर, सचिव पनि।
कोषाध्यक्ष र सचिव।
हजुर
अनि हामी चाहिँ भक्कु सघाउनेमा पछाडि जस्तो हामीले गोर्खा चौतारी बनायौँ नि त्यसरी हामीले सघायौँ नि त।
हो हो
अब जस्तै पुनेन्द्र दाई र अब माननीय पूर्ण दाईलाई होइन, त्यसरी नै हजुरहरूलाई हामी सघाएर अगाडि बढ्छौँ।
हो
छिटो मात्रै गरौँ। यो डिजाइन अब गोपालजीलाई अब कोर्नु लगाइहालौँ, उहाँले राम्रो कोर्नुहुन्छ, मलाई विश्वास लाग्छ। डिजाइन त गोपालजीको राम्रो छ, त्यति हो मेरो चाहिँ भनाइ चाहिँ।
हो हुन्छ सरहरू केही छ अरू? अरू केही खेम सर?
छैन, अब हामी एकचोटि मिटिङ नबसी नहुने
सबैको सल्लाह त्यही हो नि, एउटै हो, एउटाले भनेपछि
हजुर
रहेछ कुरा बुझ्दाखेरि।
सकियो।
आफ्नो कुरा राखौँ न।
एकपटक हाम्रो भिन्दै इन्डियाको मिटिङ बस्नुपर्छ, त्यसपछि तिनटै सर्भिसको संयुक्त मिटिङ बस्नुपर्छ।
इन्डियाको मिटिङ बस्नुपर्छ। त्यही त। त्यही
एक्ज्याक्टली।
सस्तोमा राम्रो बनाउँ न।
त्यसपछि
यसो गरौँ सरहरू, उसो भए हामीले घरिघरि टाइम वेस्ट गर्नुभन्दा यो आउने बिहिबार चाहिँ हामीले मिटिङ प्लस श्रम गरेर चाहिँ हामी अलिक चाहिने मान्छे इन्डियामा अब अलिकति हाम्रो अध्यक्षज्यूलाई पनि खबर गर्नुहोस्, उहाँलाई पनि लिएर आउनुहोस्, उहाँहरूको विचार बुझौँ। त सचिव त हाम्रो कर्ण सर नै हो, त त्यसपछि तपाईँहरूको इकाइको सरहरूलाई पनि ल्याउनुहोस्। अलिकति तपाईँहरूलाई थाहा छ नि उहाँहरू को कोलाई बोलाउँदा ठिक हुन्छ, विशेष गरी इन्डिया अनि सिङ्गापुरको पनि म्याक्सिमम् प्रेजेन्ट हौँ, ब्रिटिसको हामी खबर गर्छौँ, म्याक्सिमम् प्रेजेन्ट हौँ।
होइन, हामी केन्द्रमा आह्वान गरेपछि आइहाल्छ।
मोटामोटी हामीले खाका तयार पारेर लगाउँ अनि त्यो दिन चाहिँ हामीले फाइनल गरौँ न, त्यो दिन फाइनल गरौँ को अध्यक्ष हुने, को को उपाध्यक्ष बस्ने, कोषाध्यक्ष को बस्ने, सचिव को बस्ने।
फाइनल गरेर
त्यसपछि टिम बनिसकेपछि म गोपाल सरलाई पनि भन्दै गर्छु, उहाँले दुई तिनवटा डिजाइनहरू अब भ्याउनु छ भ्याउनु न, उहाँ पनि धेरै ठाउँमा बिजी हुनुहुन्छ, भ्याउनु हो भने त्यो बेला चाहिँ एउटा डिजाइन दियो भने पाइयो भने झनै राम्रो।
राम्रो
त्यो बेलासम्म गर्दा यो बिहिबारलाई फोकस गरौँ है त सरहरू। हो सर, भन्नु सर, खेम सर, ल त्यसो गऱ्यो भने
हुन्छ हुन्छ एकदम।
यो तिनटै सर्भिसबाट होइन आहा भन्ने चाहिँ होस्।
हो
होइन नि,
यो ढुङ्गे
हो
राम्रै बनाउनु पर्छ नि,
कला पार्कमा आयो, मामुली ल्याछ्याङ पस्याङ होइन क्या।
अँ
होइन लस्याङ पस्याङ हुँदैन।
गोपालजीलाई त्यही
हाम्रो गोर्खा
हो
अनुरोध गरौँ होइन, आहा भन्ने
चौतारी भन्दा अब्बल बनाउनु पर्छ,
हो
कुरो क्या।
हो त्यस्तो हो क्या।
जस्तै गोर्खा चौतारी आहा भएको छ नि, त्यसरी यो पनि आए नै होस् क्या।
हो त्यस्तै अब्बल बनाउनु पर्छ।
हो
त्यो टोटल पुरा काम नगरौँ
त्यसरी
अँ
होइन।
टोटल पुरा होइन, किनभने हामी काम गरेपछि हामी
काम गरेपछि हाम्रो
हो
भुपुहरू हौँ, इमान्दारितापूर्वक राम्रो अब यहाँको उहरूलाई भिजिटरहरूलाई राम्रो देखाउँ
फाइनली राम्रो होस्।
हो।
ए भन्ने होस् के।
अब हामीले यता मात्रै फोकस नगरेर त्यहाँसम्म आउने बाटो अब कहाँबाट जोडिन्छ त्यो पनि हामीले बनाउनु पर्ने हुन्छ। गर्दाखेरि हामीले भोलि गएर बजेटिङ गर्दा त्यो तरिकाले बजेटिङ गरेर के अरे हामीले एकदम बिना कन्जुसै फन्ड रेजिङ क्याम्पेन चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ।
बजेट
हजुर हुन्छ सरहरू, उसो भए हामी ह्याप्पी है,
आउनुपर्छ। ल ल ल ताली
ल हुन्छ, हेपी हेपी,
बिहिबार है त। ल
पनि बजाइदिउँ न
ल ल
ल धन्यवाद है त।
अलिकति। ल हाम्रो भेटमा।
ल हजुर ल ल हस्
ल ल ल।
मामा, अब यो बिहिबारदेखि सुरुवात हुने भयो, तपाईँहरूको अभियान अगाडि बढ्ने भयो।
बढ्छ। अब हामी बिहिबार चाहिँ अब जुन अब यो अहिलेसम्म हामी व्यस्त थियौँ, अलिकति अधुरो रह्यो। अब चाहिँ यसलाई हामीले निरन्तर रूपमा छलफल गर्दै हामी अगाडि बढ्छौँ। अब प्रोजेक्ट चाहिँ एक्चुअली कहिलेबाट सुरु हुन्छ, अब बर्खा पनि लाग्नु आँट्यो, सायद यो वर्ष हामीले के अरे सहयोग रकम मात्रै सङ्कलन गर्न भ्याउँछौँ कि, किनकि असार साउनतिर प्रोजेक्टहरू गर्नु त्यति राम्रो हुँदैन। पहिला हामीले गोर्खा चौतारीमा पनि त्यही नै गऱ्यौँ। हामीले मार्च अप्रिलदेखि फन्डिङ सुरु गरेर
केन्द्रमा भिन्दै मिटिङ।
अगस्त सेप्टेम्बरसम्म हामीले पैसा उठायौँ। त्यसपछि अक्टोबर नोभेम्बर असोज कार्तिकदेखि मात्रै हामीले सुरु गऱ्यौँ। सायद यो पनि हाम्रो त्यस्तै हुन्छ कि गर्दा अब सुरु हुन्छ, जे सुरु हुन्छ। अब
संरचना ठ्याक्कै तपाईँहरूले परिकल्पना गर्नुभएको कस्तो हुन्छ मामा?
हामीले सिम्पल नै प्लान गरेका छौँ। अस्तिको हाम्रो तिनटै सर्भिस उभिएर यहाँ सल्लाह गर्दाखेरि बिचमा एउटा ठुलो ढुङ्गामा चाहिँ आयो गोर्खाको लोगो, खुकुरी एउटा हातले खुकुरी बोकेको, अनि अगाडि त्यसको अगाडिपट्टि तिनवटा ठुल्ठुलो ढुङ्गामा चाहिँ तिनवटा सर्भिसको ब्याच, जस्तै ब्रिटिस ब्रिगेड गोर्खासको, इन्डियन एसोसिएसन अनि सिङ्गापुरको त एउटै मात्रै।
जस्तो त्यो चाहिँ तर खुकुरी बोकेको। ए,
त्यसपछि साइड साइडमा चाहिँ डोनर्सहरूको नाम अनि गार्डनहरू। अब त्यो भन्दाखेरि अब त्यति मात्रै नभएर त्यहाँसम्म आउने जाने साइड साइडमा अलिकति अब के अरे त्यसलाई फिनिस अप गर्दाखेरि पर गोर्खा चौतारी जत्रो ठुलो नभए पनि सानै भए पनि चिटिक्क राम्रो खालको आउने जानेहरूलाई चाहिँ अलिकति इम्प्रेस पार्ने खालको, आहा यहाँ पनि राम्रै बनाएको रहेछ भन्ने खालको होस् भन्ने तरिकाले सोच्दैछु मैले।
अन्तिममा अब यसमा पनि डोनरै जोडिने हो। संसारभरि रहनुभएका तमाम लाहुरे समुदायलाई के आग्रह गर्नुहुन्छ?
हजुर, उहाँहरूलाई धन्यवाद दिएर त पुग्दैन, तर अब हाम्रो गाउँठाउँमा यस्तै छ। तर अब जुन हामीले एउटा भने जस्तो एकदमै भिजनदार र इमान्दारी लिडरहरू पाउँदाखेरि उहाँहरूको पछि लागेर हामीले आफ्नै गाउँठाउँको लागि केही गर्नु राम्रो हो भनेर अहिले लागि परेका छौँ। अनि हरेक क्षेत्रमा नै हामीले साथ सपोर्ट दिँदै गइराखेका छौँ। त्यसरी नै बाहिर बस्नुहुने हाम्रो दाता ज्यूहरूले अब सपोर्ट दिइराख्नु भएको छ। र यो पनि अब हाम्रो 4 नम्बर निवर्तमान वडा अध्यक्ष धनबहादुर सरको भिजनमा यस्तो पहिला बेवारिसे जग्गालाई यस्तो राम्रो ठाउँमा उहाँले परिणत गर्नुभयो र उहाँको एउटा कल्पना अनुसार यहाँ हामीलाई राम्रो ठाउँ दिनुभएको छ। यसलाई पनि राम्रैसँग हाम्रो भूपुहरूको एउटा परिचय झल्काउने खालको बनाउँ भनेर तिनटै सर्भिस लागिरहेछौँ। गर्दाखेरि जसले हेरिराख्नु भएको छ प्लिज हाम्रो गाउँठाउँलाई सम्झेर साथ सपोर्ट दिनुहोला। अब हाम्रो त एउटा माग्ने बानी लाग्यो, हाम्रो फोन कल देखेर पनि कति त अब तर्सिन थालिसक्यो, त्यसो नगरिदिनु होला। यहाँहरूले साथ सपोर्ट दिनु नै हुन्छ भन्ने पूर्ण विश्वास गर्दै अब ढिलो भए पनि नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु।
दर्शक महानुभाव, यहाँनिर लाहुरेहरूले एउटा विशेष स्तम्भ अथवा विशेष बनाउँदै हुनुहुन्छ। तिनवटै लाहुरे सर्भिसहरूले यो बारेमा अनुगमन गर्नका लागि र यो छलफल स्थलगत रूपमा आएर उहाँहरू फर्काँदै हुनुहुन्छ र सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। ढुङ्गे कला पार्कमा लाहुरेहरूले एउटा संरचना बनाउँछ, लाहुरेपन झल्किने खालको त्यो संरचना अब सुरु हुँदैछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।